मलाई चाहिँ धेरै जसोले सोधिरहनु भएको हुन्छ, हाम्रो अटिजम भएको बालबालिकालाई चाहिँ कसरी क्यालेन्डर सिकाउने होला, डेट र डेको कन्सेप्ट कसरी सिकाउने होला भनेर। ल हेर्नुहोस् त, मैले हजुरहरूलाई लिएर आएको छु। हजुरहरूले यति ठुलो त बनाइरहनु पर्दैन, घरमा सानो बनाएर राख्न सक्नुहुन्छ है। अनि आजको डे, हिजोको डेलाई फिनिस गर्ने अनि आज कुन डे हो भनेर देखाइदिने। यो चाहिँ निरन्तर गरायौँ भने उनीहरूले बुझ्छन्। अनि हामीले घर बस्ने दिन कुन कुन दिन हो, अनि स्कुल जाने दिन कुन कुन दिन हो। अनि हजुरहरूले यो बिचमा चाहिँ अरू अरू पनि राख्न सक्नुहुन्छ, जस्तै स्विमिङ जाने दिनमा स्विमिङको पिक्चर अनि सपिङ जाने दिनमा सपिङको पिक्चर चाहिँ हामीले अलरेडी अगाडि नै राखिदियौँ भने चाहिँ उनीहरूलाई त्यो हेरिसकेपछि ए यो दिनमा चाहिँ मैले स्विमिङ जाने रहेछ, यो दिनमा चाहिँ कसैको फ्यामिलीमा कसैको बर्थडे रहेछ भने त्यो राखिदिने। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई यसमा चाहिँ डिस्ट्र्याक्ट फ्री हो क्या यो क्यालेन्डर, उनीहरूलाई कुनै चिजको डिस्ट्र्याक्ट हुँदैन, सजिलो हुन्छ बुझ्नको लागि पनि। हजुरहरूले पनि यसरी बनाएर प्रयोग गर्न सक्नुहुन्छ है क्यालेन्डर बुझाउनको लागि चाहिँ। तल फिनिस पकेट पनि छ, हिजोको डेलाई फिनिस गर्ने।